अक्क्षय श्री राष भक्ति योग धर्म, संस्कृति र राष्ट्रको संरक्षणको निम्ति हजुरहरूको गाउँघरमा।
आदरणीय मेरा प्यारा देशवासी प्रजागण तथा वेद सनातनप्रति वफादारी रहनुहुने सन्तगण, आज भक्तहरूको मनमा परिआएको दुविधाको विषयमा आज हामीले प्रश्न गर्दै त्यसको समाधान खोजी बक्सनेछौँ। दैत्य के हो र देवता के हो भन्ने विषयमा रहेर आज हामी कार्यगत हिसाबबाट विश्लेषण गरी चिन्ने प्रयत्न गर्नेछौँ। विगत केही दिनदेखि चर्चामा आइबक्सिएका देशका नागरिक तथा तपस्वीका खोल ओढ्ने सन्त बुद्धका नाम बेच्ने श्री रामबहादुर बम्जन ज्यूको विषयले मिडिया तताइरहेको पाइएको छ। यस विषयमा जनताहरू बिचमै एक किसिमको जुदाजुदै हो कि भन्ने महसुस हामीले गरिकन ब्रह्माण्डबाट निर्देशित कुराहरू जनताको माझमा जस्ताको तस्तै छर्ने सङ्कल्पका साथ आजको समयमा उपस्थित भइबक्सेका हौँ। अब व्यक्तिगत रूपमा नगई सर्वसामूहिक प्रश्नहरूबाटै देवता कि दानव भनेर छुट्याउने तरिकातर्फ जाउँ। कोही व्यक्ति प्रकृतिभन्दा माथि उठ्ने प्रयास गर्दछ भने सम्झनुहोला त्यो दैत्य नै हो, अर्थात् दानव नै हो। प्रकृतिभन्दा माथि के के त? ब्रह्मचार्यको नाटक, अनेक थरी व्रतको ढसक, अनि सिंके धूप प्रज्वलन गरेर धूपबत्ती प्रज्वलन गर्ने प्रचलन, लक्ष्यवर्ती बालेको राँको बत्ती झोस्ने प्रचलन र हवनमा चावल हवन गर्ने, खुर्सानी हवन गर्ने, यी सबै प्रकृति विरोधी हो। प्रकृति सम्बद्ध जानलाई जसले जौ, तिल, घृत, जडीबुटीका धूपका सुगन्धसहित साकल्य बनाएर हवन गर्दछ त्यो व्यक्ति प्रकृति सम्बद्ध छ। जुन मन्त्रलाई प्रकृतिमा घुलाउन उच्च स्वरमा नआत्तिकन एकै माला भए नि हवन गर्दछ त्यो व्यक्ति प्रकृति सम्बद्ध चलेको कहलिन्छ, ऊ देवतुल्य हुन्छ। जो व्यक्तिले चाहिने नचाहिने चन्दन नपोतिकन मात्र भगवानलाई श्रद्धापूर्वक दीप साक्षी राखी मूर्तिलाई मानव जस्तै गरेर सजाएर पूजा गर्दछ त्यो व्यक्ति देवतुल्य कहन्छ। जो व्यक्ति भक्तको भावलाई बुझी भक्तसँग नजिक हुँदै भक्तको र भगवानको सम्बन्धलाई विस्तार गर्न महत्त्वपूर्ण भूमिका खेल्न सक्दछ त्यो व्यक्ति नै देवतुल्य कहन्छ। तर जो व्यक्ति भक्तको भावसँग बुझे जस्तै गरी भावनामाथि खेली शोषण प्रवृत्ति तथा भ्रष्टाचार प्रवृत्तिलाई अपनाउँदछ भने त्यो दैत्य कहलिन्छ। ठुल्ठुला यज्ञका नाममा मिडियाबाजी प्रचारबाजी गर्दै भएन नभएका चिजहरूलाई फजुल खर्च गर्दै यज्ञ बारेमा गलत प्रचार जस्तो व्यवस्था गर्दछ त्यो व्यक्ति देवता होइन, दैत्य कहलिन्छ। जसले साम्प्रदायिकको आडमा यही ब्रह्म हो, यही सत्य हो भनेर चाहिने नचाहिने अपभ्रमहरू छर्दै हिँड्छ भने त्यो देवता होइन, दैत्य कहलिन्छ। जसले एक धर्मको अर्को धर्मलाई निन्दा गर्दै आइरहेको छ भने त्यो दैत्य कहलिन्छ। जसको काम कर्म कर्तव्यले सामाजिक सद्भाव भड्किँदैछ भने सम्झनुहोस् त्यो पनि दैत्य कहलिन्छ। तर मानवलाई जातीय रूपमा नभइकन हरेक रूपबाट समान दृष्टिकोण राख्ने, मानव हितमा र प्राणी मात्रको हितमा लाग्दैछ भने त्यो देवता योग्य कहलिन्छ। जो व्यक्ति देवीको नाममा बलि काट्ने, कुलको नाममा बलि काट्ने, पशु हिंसा गर्दैछ भने त्यो स्वत रूपमा राक्षस कहलिन्छ। त्यो प्रकृतिको नियम विपरीत रहेको छ। प्रजागण, यसकारण हामी आफूलाई सत्य साबित गर्न, सत्य रहनु, सत्यमा बोल्नु, सत्य कर्ममा निष्ठा रहनु र शास्त्र र प्रकृति र दैविक नियम र देवताको निर्देशनलाई श्रवण गर्ने प्रयास गर्नु वा त्यस्तो निर्देशनलाई आत्मसात गरेका व्यक्तित्वहरूको कुरालाई अनुसन्धानतर्फ ढाल्नु र आफै पनि सत्य कुरा बुझ्नु र सत्यकै लागि लाग्ने व्यक्तिहरू देवतुल्य कहन्छन्। अब मैले भनेका लक्षणहरू रामबहादुर बम्जममा आफै जानी बक्सोस् कि ऊ देवता हो कि दैत्य हो। रामबहादुर बम्जमले यदि तपस्या गरेको र नगरेकै कुरामा संशय छ, म हो या होइन भन्नु मेरो अधिकारको विषय होइन। यदि उनी तपस्वी नै थिए भने पनि उनले गरेको तपस्या प्रकृतिको नियम विपरीत छ। अन्न पानी नखाइकन एकै दिन पनि बस्नु प्रकृतिको नियम विपरीत कलियुगमा हुन जान्छ। उहाँ दैविक निर्देशनबाट प्रेरित भएर तपस्या गरेको होइन। देवी देवताले कुनै पनि भक्तलाई यो नखा, त्यो नखा, यसो नगर, उसो नगर भन्दै धेरैभन्दा धेरै कष्ट दिँदैनन् र उहाँ बुद्धको अवतार हुनुपर्ने कुनै पनि गुण त्यस्तो देखिँदैन। बुद्धको अवतार भएको व्यक्तिलाई आलिसान महल चाहिँदैन र ऊ कुनै पनि महँगा गाडी चढ्दैन। ऊ हरेक चिजलाई समाज रूपमा प्रस्तुत हुन दिनुभन्दा ऊ आफ्ना दुई चारजना भिक्षुकद्वारै ज्ञानको मार्गलाई फैलाउँछ। यदि उहाँले आफूलाई बुद्ध साबित गर्दै हुनुहुन्छ र उहाँका अनुयायीहरू अन्धभक्त भएर उहाँलाई बुद्ध मान्दै हुनुहुन्छ भने त्यो प्रकृतिको नियम विपरीत रहेको छ। यहाँ कृष्ण र बुद्ध एकचोटि आउँछन् र अब आइहाल्यो भने पनि उनीहरूले नाम र अवस्था र लीला परिवर्तन गरेर आउनेछन् र बुद्ध पनि भगवान विष्णुकै अवतार रहेको हुनाले बुद्ध अवतार पूर्ण भइसकेको छ र कल्की अवतार पूर्ण आउनु छ र त्यो हो भगवानले ज्ञानको अवतार लिई सत्य तथ्य कुरालाई जनताको माझमा राखिबक्सनुहुनेछ। अब अरू रहस्यतर्फ नगइकन हामी यतातिर जाउँ कि कोही व्यक्ति प्रकृतिको नियमभन्दा विपरीत तपस्यामा रहिरहेको छ, मौन व्रतमा रहिरहेको छ, नौटङ्की साधना गरेको छ, तर यथार्थ जस्तो देखिँदैन, त्यस्ता व्यक्तिहरू प्रकृतिको नियम विपरीत रहेको छ। आउनुहोस्, प्रकृति सम्बद्ध साधना कसरी गर्ने? गृहस्थी परम धर्म भनेको छ। गृहस्थ धर्म नै हाम्रो कलियुगको प्रमुख धर्म हो। गृहस्थी धर्मले अर्को गृहस्थीलाई सघाउनु, गृहस्थी गृहस्थी मिलेर समाज बनाउनु, समाज समाज मिलेर ओडा बनाउनु, ओडा ओडा मिलेर नगरपालिका वा गाविस बनाउनु, गाविस गाविस वा नगर नगर मिलेर एउटा जिल्ला बनाउनु, जिल्ला जिल्ला मिलेर अञ्चल बनाउनु, अञ्चल अञ्चल मिलेर देश बनाउनु हामी सबैको दायित्व हो। यस विशेष परिस्थिति गम्भीर ढङ्गबाट अब पारिवारिक जमका भेट भएन, एउटा पारिवारिक वातावरण लिएन, तर ऊ मोहमा फस्यो भने पनि त्यो सन्यासीको खोल ओढ्नु मात्रै हो। सन्यासी, ब्रह्मचारी, ढोगीहरू धेरै नै छन्, उनीहरूलाई मैले ढोगी नै भन्न चाहेँ। त्यस्ता ज्वलन्त उदाहरणहरू हामीसँग ताजै रहेका छन्। त्यसैले आफूले आफूलाई ब्रह्मचार्य साबित गर्नु छ भने एक नारी ब्रह्मचारीको सिद्धान्तलाई सर्वप्रथम लिनुपर्छ। ब्रह्मको आचरण पालन गर्ने व्यक्ति नै ब्रह्मचारी हो। त्यसैले विवाह नगर्दैमा वा शारीरिक सम्बन्ध नराख्दैमा त्यो ब्रह्मचारी हो भन्न सकिँदैन। ब्रह्मचारी भनेको प्रकृतिलाई सागुण ब्रह्मको रूपमा मानिन्छ। प्रकृतिको नीति विरुद्ध गएपछि ऊ ब्रह्मचारी हुँदैन। त्यसैले ऊ प्रकृतिको नीति सम्बद्ध रही प्रकृतिभन्दा माथि उठ्ने प्रयास गर्नुपर्दछ कि उसले प्रकृतिभन्दा माथि उठ्न प्रकृतिलाई कुल्चिनु आवश्यक छैन। जन्म दिने आमाभन्दा ज्ञाता छोराछोरी हुन सक्छन्, तर छोराछोरी ज्ञाता हुनको लागि आमा बुवालाई लात्तो हान्नु पर्दैन, अथवा उनीहरूको कुरा र वचनलाई नकार दिनु पर्दैन।
मात्र उनीहरूको आशीर्वादलाई शिरोधारी गरी, उनीहरूलाई सम्मान गरी, उनीहरूको आत्मसम्मानमा ठेस पुग्न नदिकन साधना वा अध्ययन गरेमा छोराछोरी उच्च स्थानमा पुग्दछन् र तिनीहरूको स्थान बुबा आमाभन्दा पनि माथि हुन सक्छ। प्रकृतिभन्दा माथि उठ्ने अधिकार शास्त्रले हामीलाई दिएको छ, तर प्रकृतिलाई कुल्चिने अधिकार भने शास्त्रले हामीलाई दिएको छैन। त्यसैले प्रकृतिलाई कुल्चिने सबै द्रव्य पिशाच हुन्, ढोगी सन्त हुन् र तिनीहरू दैत्य नै हुन्, राक्षस नै हुन्। अब मैले यति भनिराख्दा फेरि रामबहादुर बमजमको गतिविधिलाई निहाल्न सक्ने व्यक्तिले ऊ के हो भनेर छुट्याउन गाह्रो पर्दैन। रामबहादुर बमजम होस् या के के जाति हुन्, ती सबैलाई मिल्ने गरी मैले के भन्न खोजेको भने उहाँहरू कस्ता हुनुहुन्छ भन्ने कुरा धेरै विश्लेषण गर्नु पर्दैन र धेरै भुक्नु पर्दैन। उहाँहरूको विरोध गरेर उहाँहरूलाई केही हुँदैन, उहाँहरूको समर्थन गरेर चाहिँ केही राम्रो होला उहाँहरूको लागि। त्यसैले विरोध पनि नगर्नुहोस्, समर्थन पनि नगर्नुहोस्, बिन्ती छ, कसैको निन्दा नगर्नुहोस्, उहाँहरूको कर्म उहाँहरूलाई नै भोग्न दिनुहोस् कि उहाँहरूले गरेको कर्मको कर्तव्य भोग्ने अधिकार ब्रह्माण्ड सरकारको हो, त्यसलाई व्यवस्थापन गर्ने अधिकार ब्रह्माण्ड सरकार अर्थात् दैवीय सत्ताको, देवी देवताकै भरमा छोडिदिउँ। रामबहादुर बमजम बुद्धकै अवतार रहेछन् भने असल काम गर्नुहुनेछ, हामीले पनि उहाँलाई पूजा गरौँला। खराब रहेछ भने पछि नतिजाले देखाउँछ, त्यो पनि उहाँहरू नै बुझ्नुहुनेछ। उहाँ जस्तै उहाँ त एउटा प्रतिनिधि हुनुभएको छ अहिले चर्चामा। कोही बलात्कारी केसमा फँसेका छन्, कोही यहाँबाट भागेर अमेरिका पुगेर फेरि फर्केका छन्, कोही इन्डियाबाट आएर फेरि इन्डियै पुगेका छन्, कोही के गरेका छन्, कोही के गरेका छन्। यहाँ देखिएका नदेखिएका सबै घटनाहरू प्रतिनिधि हुन्। त्यसैले कसैको पनि विश्लेषण नगरी मात्रै तपाईँहरू सबैलाई यस वक्तव्यद्वारा के सचेत गराई बक्सन चाहन्छु भने हामी सबैजनाले आफ्नो कर्म गरौँ, गलत लागे नेपाल सरकारको कानुनसम्म निवेदन गरौँ। यदि सरकारको कानुन बिकेछ पैसामा भने पनि ईश्वरको कानुन पैसामा बिक्दैन। एक न एक दिन ईश्वरको कानुनले त्यस्ता प्रकृतिलाई कुल्चिने, प्रकृतिलाई बलात्कार गर्ने, शास्त्र र धर्म विपरीत कार्य गर्ने, देवी देवताको चित्कारको वास्ता नगर्ने पिशाचहरूको अन्त्य दैविक ऊर्जाले नै गर्नेछ भन्ने भनाइका साथ हाम्रा वाणी विराम गरी बक्सन्छौँ। जय बुद्ध, जय नेपाल।